म भुल हुँ सुधारिने योग्य कहाँ छु, म आँखैमा राखिने योग्य कहाँ छु। काली सरको डिम्पल चाहिँ एकदमै मनपर्छ कि, अनि काली सरलाई नि जिस्काउन नि हुन्छ भनेर काली सरको फोटो लिएर अनि काली सरको फोटो लिँदै नाच्दै गाइरहेको थिएँ। काली सर लजाउनु भएको थियो। कस्तो भन्ने है, उहाँले मलाई एकदमै सपोर्ट गर्नुभएको हो। अनि उहाँले चाहिँ तपाईँको मम्मीलाई एकदम सोधेछ भनिदिनु है भनेर मेसेज गर्नुभएको थियो। अनि तपाईँको मन पराउने केटो भनेर मेसेज गर्नुभएको थियो। अनि सेल्फी खिचेर पठाउनु भएको थियो कि मायालुले सम्झे कि कसो बाडुली लाग्यो नि लाग्यो नि लौ मलाई, मायाको बन्धनले जीवन उज्याल्यो नि। प्राइज भन्दा पनि एउटा नाम पाउने चाहिँ इच्छा हो, जुन चाहिँ मैले अहिले पाइसकेँ। टप 6मै आइपुगेर पनि धेरैले मलाई माया गर्नुहुन्छ।
आउट भइराख्दाखेरि चाहिँ आफूलाई एकदमै चित्त दुखेको कुरा चाहिँ केमा छ भनौँ न, अलिकति यो कुरा चाहिँ मैले फुलफिल गर्न पाइनँ है भन्ने केही ड्रिम एउटा बाँकी छ?
मैले चाहिँ खास मामु बाबालाई स्टेजमा लिएर आउनु मन थियो। अब
मुस्कानजीको नजरमा चाहिँ फिमेलले नै जित्नुपर्छ भन्ने छ।
हजुर, सकेसम्म फिमेलले जित्दै हुन्थ्यो भन्ने त हो। हा राम राम विष्णु विष्णु हो नि माया जलन्धरे केश, छोड्न पर्यो जन्मभूमि हो नि माया लाउन पर्यो देश, हा उजेलो भएको छैन झुक्यायो जुन पापी ताराले।
नमस्कार दर्शकबिन, स्वागत छ इन्टर नेपालमा। इन्टर नेपालको साथमा छु म अनिता र आज मेरो साथमा म एकजना गेस्टको साथमा उपस्थित भइसकेको छु। मेरो साथमा हुनुहुन्छ आज नेपाल आइडल सिजन 3 को टप 6 कन्टेस्टेन्ट मुस्कान राणावत। उहाँलाई चाहिँ हामी यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ मुस्कानजी हजुरलाई इन्टर नेपालमा।
Thank you.
Okay, हजुरको अब यो भनौँ न होइन, लास्ट एपिसोड नेपाल आइडलको नु सर चाहिँ एकदमै इमोसनल देख्नुभयो, हजुर पनि अलिकति इमोसनल देख्नुभएको थियो होइन, कस्तो रह्यो त?
जस आउट हुँदा त अलिकति दुःख त लाग्छ नै, थोरै अगाडि जान पाएको भए हुन्थ्यो भन्ने हुन्छ, ह्युमन नेचर नै हो। तर ठिकै छ, everything happens for a reason होइन। त्यही भएर अब बाहिरको म्युजिक फिल्डमा केही राम्रो गर्ने सोच छ।
यो नेपाल आइडल नै किन रोज्नुभयो हजुरले?
पहिले फर्स्ट सिजनदेखि नै बाबा मामुले जाऊ जाऊ भने भने होइसिन्थ्यो। नेपाल आइडल एकदम राम्रो प्लेटफर्म हो नि त, एउटा न्यू कमरहरूको लागि, आफू वेल नोन हुनको लागि, एउटा ठाउँमा पुग्नको लागि नेपाल आइडलले एकदमै हेल्प गर्छ।
ओके, आफ्नो लागि चाहिँ कतिको प्लस पोइन्ट रह्यो जस्तो लाग्छ?
मेरो लागि धेरै नै प्लस पोइन्ट भयो। मैले जस मेहनत चाहिँ सबैले अडिसनदेखि नै गरेर हुन्छ होइन, अनि यहाँसम्म अब धेरै नै राम्रो रेस्पोन्स आयो, धेरै नै सपोर्टरहरू पाएँ, वेल विसर्सहरू धेरै नै हुनुहुन्छ। यो सबै नेपाल आइडलले गरेर नै पाएको।
ओके, हजुरको यो नेपाल आइडल आउनुभन्दा अगाडि पनि चर्चा त अलिकति थियो होइन मार्केटमा, हजुरले गीत पनि गाउनुभएको छ, कभर सङ पनि गाउनुभएको छ होइन, र यो रियालिटी सोमा नै जानुपर्छ भन्ने जस्तो लाग्छ कि लाग्दैन एउटा गीत निकालिसकेपछि मार्केटमा?
त्यो त यस्तो हो, सबैको आफ्नो इन्डिभिजुअल थट हुन्छ। मैले चाहिँ के भयो भने अब कम्पिटिसन भन्दा पनि आफूले आफैलाई एउटा इम्प्रुभमेन्ट, आफूले आफूलाई एउटा ठाउँमा पुर्याउनलाई धेरै नै इम्प्रुभमेन्ट चाहिन्छ होइन। अनि जस म चाहिँ एकदम क्यामेरा कन्सियस पनि थिएँ, प्लस स्टेज फियर पनि अलिअलि चाहिँ हुन्थ्यो। अनि त्यो चाहिँ धेरै नै कम भएको छ, कम भन्नाले हट्यो नै भन्दा पनि हुन्छ अहिले चाहिँ।
ओके, फर्स्टचोटि हजुर जब नेपाल आइडल छिर्नुभयो होइन, अनि त्यो छिरिसकेपछि कतिको नर्भस, कतिको एक्साइटेड हुनुहुन्थ्यो?
सुरुमा त अडिसनको बेलामा एकदमै नर्भस थिएँ। अब सबैलाई हुन्छ नै त्यो त, अब सेलेक्ट पनि हुन्छ कि हुँदैन भन्ने त्यो हुन्छ नि, दुईवटा थट भइरहेको हुन्छ माइन्डमा। एकदमै डर चाहिँ एकदमै थियो सुरु सुरुमा आइडलको स्टार्टिङ लेभलतिर, थिएटर राउन्डतिर पनि म एकदमै डराउँथेँ कि। पछि पछि गर्दै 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 गएपछि कन्फिडेन्स लेभल बढ्दै बढ्दै गयो।
ओके, फर्स्ट टाइम जब नेपाल आइडल छिर्नुभयो होइन, अब तिनजना जज हुनुहुन्छ अगाडि होइन, टिभीमा देखिरहेको अगाडि देख्नुभयो, कस्तो फिल हुँदो रहेछ त आफूलाई?
एकदमै डर पनि लाग्दो रहेछ, झन् न्यु सरलाई देखेपछि त झनै डर लाग्छ है।
अनि जस डर पनि हुन्छ अनि एक प्रकारको रेस्पेक्ट पनि आउँछ। अब उहाँहरू त्यत्रो मेहनत गरेर त्यो ठाउँमा पुग्नु भएको छ, अनि उहाँहरूको अगाडि गाउनु पर्दाखेरि त डर त हुन्छ नै।
डर चाहिँ लागेको थियो हल्का।
हजुर।
अब त्यही हजुरले फर्स्टचोटि नेपाल आइडल जाँदाखेरिको गीत सुनौँ न हामी एकचोटि।
ए हस्, हुन्छ। म आँखैमा राखिने योग्य कहाँ छु, मलाई सम्झी टिठ्याउने योग्य कहाँ छु, म भुल हुँ सुधारिने योग्य कहाँ छु, म आँखैमा राखिने योग्य कहाँ छु। Thank you.
Okay, thank you so much होइन। अब टप 6 कन्टेस्टेन्ट हजुर होइन, हजुरलाई चाहिँ अब अझ अगाडि जान सक्छु जस्तो त पक्कै पनि हुन्छ होइन, एउटा मानिस भइसकेपछि, एउटा कन्टेस्टेन्ट भइसकेपछि होइन, तर कतिको फेयर लाग्यो रिजल्ट चाहिँ?
रिजल्ट फेयर नै छ। अब सबैजना यस्तो हुन्छ, टप 12मा पुगेपछि सबैजना डिजर्भिङ हुनुहुन्छ होइन। अनि त्यो ठाउँमा पुग्नलाई पनि धेरै नै मेहनत चाहिन्छ। मेरो लागि त टप 6मा पुग्नु पनि धेरै ठुलो कुरा हो। मैले आफूले आफूमा इम्प्रुभमेन्ट जुन गर्नु पाएँ, धेरै आफूमा भएको त्यो कमी कमजोरीलाई मैले बनाउन पाएँ।
कतिको चाहिँ आफूलाई प्रिपेयर गर्नुहुन्छ होइन, कतिको चाहिँ सोच्नुभएको छ वाइल्ड कार्ड एन्ट्रीको बारेमा?
वाइल्ड कार्डको चाहिँ अब थाहा छैन है के कसो हुने हो, तर मेरो चाहिँ अब पढाइको व्यस्तता पनि छ एकदम, अब आफ्नो पढाइ पनि कन्टिन्यू गर्नु पर्यो। सो जहाँसम्म लाग्छ म चाहिँ अब मेरो पढाइतिर नै बढी फोकस गर्छु होला। अब पढ्न पनि मैले म्युजिक नै पढिरहेको छु, सो यता गरे पनि उता गरे पनि गर्ने म्युजिक नै हो। त्यही भएर सकेसम्म अहिलेको लागि चाहिँ अब इक्जामहरू पनि आउँदैछ, सो पढाइलाई नै म प्रायोरिटी दिन्छु।
ओके, नेपाल आइडलको बाहेक होइन भनौँ न, हजुर पढाइको पनि कुरा गर्नुभयो, पढाइ बाहेक चाहिँ अरू केमा रिलेटेड हुन्छ हजुर, केमा आबद्ध हुनुहुन्छ?
मैले पढ्दै पनि छु, बिजनेस पनि गर्दैछु, म्युजिकलाई पनि क्यारी गरिरहेको छु।
बिजनेस वुमेन पनि हुनुहुन्छ भने चाहिँ के बिजनेस गर्दै हुनुहुन्छ त्यसो सुनौँ न हामी पनि आज।
हजुर, त्यस्तो त्यो एकदमै बिजनेस भनेर माथि नै पुगेको त होइन, जस बल्ल स्टार्टिङ गर्दै हो, धेरै भएको छैन। मैले गर्ल्स हस्टेल चाहिँ खोलेको छु।
ओके, गर्ल्स होस्टेल कता छ सुनौँ न हामी पनि।
शङ्खमूलमा छ लाबेला गर्ल्स हस्टेल, नाम चाहिँ लाबेला राखेको छु।
सन्तोकमा छ। ओके, भनेपछि यहीँ बस्नु पनि हुन्छ, हामी पोखराको भनेर चिनेको छौँ हजुरलाई होइन, तर बसोबास चाहिँ यहीँ हो।
त्यही हो। हजुर।
ओके, अब नेपाल आइडलकै बारेमा कुरा गरौँ, को चाहिँ दावेदार हुन्छ जस्तो लाग्छ हजुरलाई नेपाल आइडलको?
अब दावेदार त मैले अघि नै पनि भनिसकेँ, टप 12 भित्र परेपछि सबैजना डिजर्भिङ हुनुहुन्छ। अनि अब कहिले कसको कस्तो पर्फर्म हुन्छ, कहिले कस्तो कसको हुन्छ नि, कहिले कसको विक हुन्छ, कहिले कसको धेरै राम्रो हुन्छ, त्यो डिपेन्ड्स। अब सबैजना डिजर्भिङ हुनुहुन्छ। अनि त्यही हो, अब दुईजना मात्रै लेडिज बाँकी हुनुहुन्छ। अब सकेसम्म दुईजनै अगाडि गइदियो हुन्थ्यो भन्ने चाहिँ छ मलाई।
हजुर, कति भयो हजुरको होइन यो नेपाल आइडलको यात्रा चाहिँ भनौँ न, कति भयो लगभग महिना दिन?
लगभग 2 महिनाभन्दा त धेरै नै भयो, धेरै नै भयो।
ओके, सङ्गत त मजाले गर्न पाउनुभयो होला होइन।
एकदम
हाम्रो टप 5 कन्टेस्टेन्टलाई चाहिँ हजुरले चिने अनुसार चाहिँ कसरी चिन्नुहुन्छ होइन, भनौँ न एक एकजनाको नाम लिँदै भनिदिनुहोस् न, कस्तो हुनुहुन्छ उहाँको क्यारेक्टर?
नेसन चाहिँ एकदम चुलबुले चञ्चले खाले छ। प्रवीण दाई चाहिँ एकदम सिरियस, एकदम हुन्छ नि, एकदमै स्ट्रेट फरवर्ड हुनुहुन्छ। अनि केबिन दाई चाहिँ एकदम सोझो, सबैलाई माया गर्ने हुनुहुन्छ। अनि मेघा दिदी चाहिँ जस मलाई चाहिँ मम्मीले जस्तै माया गर्नुहुन्थ्यो कि, एकदमै राम्रो ट्रिट गर्नुहुन्थ्यो। अनि सज्जा पनि एकदमै रमाइलो गर्ने खाले छ, एकदमै जोक गरिरहने, नाच्ने, एकदम रमाइलो गर्ने खाले छ।
ओके, नेपाल आइडलबाट चाहिँ के मेमोरी चाहिँ हजुरले एकदम सम्झिनुहुन्छ भनौँ न, एकदम यो दिन चाहिँ मलाई सम्झिन लायक थियो है भनेर कुन चाहिँ दिन सम्झिनुहुन्छ?
हरेक दिनमा एउटा न एउटा मेमोरी चाहिँ बनिरहेको हुन्थ्यो, किनभने हामी सबैजना सँगै बसेर ज्यामिङ गर्ने, एकदम एकअर्काको मिस्टेक तिम्रो यो भएको छैन, यो इम्प्रुभ गर है भन्ने, सजेसन दिने, गफ गर्ने, रमाइलो गर्ने, गीत बजाउने, नाच्ने, एकदम त्यस्तो हुन्थ्यो। एकदम रमाइलो गरिन्थ्यो। अनि एकदमै मेमोरेबल भनेको त हामी टुर गएको थियौँ, हामीलाई घुमाउन लग्नु भएको थियो। त्यति बेला जिप फ्लाइङ गर्दाखेरि चाहिँ त्यो टाइम चाहिँ एकदमै याद आउँछ, एकदमै रमाइलो लाग्छ।
फन्नी मोमेन्ट केही छ नेपाल आइडलको स्टेजमा चढे पछाडि?
स्टेजमा चढे पछाडिको फनी मोमेन्ट भनेको त
हामीलाई थाहा नभएको ब्याक स्टेज कुराहरू पनि कति हुन्छ होइन, जजेसहरूको बारेमा, हजुरहरूको बारेमा होइन। रियालिटी सो पनि अब एकदम हुन्छ नि, हेर्न पनि रमाइलो हुन्छ होइन, तर टिभीमा चाहिँ सर्टकट मात्रै देखाइएको हुन्छ, जस्तो देखाउनु पनि त्यो मात्रै देखाउँछ। केही छ हजुरको त्यस्तो?
हाम्रो जति त्यहाँ सुटमा हुन्छ नि, टिभीमा देखाउँदाखेरि रमाइलो देखिन्छ, त्योभन्दा अझै double triple behind the scene रमाइलो हुन्छ। काली सर पनि हाँसिराख्नुहुन्छ, जोक गर्नुहुन्छ, अनि इन्दिरा म्याम पनि घरिघरि जोक गर्नुहुन्छ, एकदमै रमाइलो हुन्थ्यो। अनि प्रवीण सबभन्दा कमेडी लाग्ने भनेको त प्रवीण दाई चाहिँ आएर बोलाउनुहुन्छ होइन, अनि के के नै भन्ने जस्तो हुन्छ, ला के भयो भनेर कुरा सुन्यो सुन्यो, अनि लास्टमा केही पनि हुँदैन क्या कुरा, एकदमै हुन्छ नि एक्लै हाँस्नुहुन्छ एक्लै भन्नुहुन्छ, त्यस्तो थियो। अनि एकदमै रमाइलो हुन्थ्यो।
ओके,
खाजा खाने बेलामा पनि एकदम खोसाखोस हुने,
कस्तो कसरी?
रमाइलो हुन्थ्यो। जे होस् सबैजनाले हुन त सबैले जति खाए पनि पाउँथ्यो, तर भन्नाले त्यो हुन्छ नि जिस्काउनलाई नै के सबैजना एकदम खोसाखोस गर्ने खानेकुराहरू। अनि कहिलेकाहीँ हामी आफै नै नुडल बनाएर खाने बेला पनि सबैजना खोसाखोस गरेर खाने, त्यो एकदम रमाइलो हुन्छ।
ओके, नेपाल आइडल आउँदाखेरि चाहिँ म जित्छु नि भनेर आउनु भएको थियो कि थिएन तपाईँले?
त्यो त अफकोर्स जो पनि अडिसनबाटै नै सबैको ड्रिम नै त्यही हुन्छ, म जित्छु नै भनेर आएको हुन्छ।
कारको झझल्को कतिको आउँछ?
कारभन्दा पनि मलाई प्राइजभन्दा पनि एउटा नाम पाउने चाहिँ इच्छा हो, जुन चाहिँ मैले अहिले पाइसकेँ। टप 6मै आइपुगेर पनि धेरैले मलाई माया गर्नुहुन्छ, धेरैको सपोर्ट पाएँ अनि धेरै वेल विसर्स बनाउन पाएँ, त्यही एकदमै खुसी लाग्छ।
ओके, वेल विसेसहरू पक्कै पनि बनाउनु पाउनु भएको छैन, एकदम राम्रो गीत पनि गाउनुहुन्छ, फ्यान फलोवर्सहरू पनि हुनुहुन्छ होइन। कस्तो कस्तो मेसेज आउँछ त हजुरलाई? प्रपोजल कतिको आउँछ फ्यानहरूबाट?
त्यस्तो आइरहेको हुन्छ अब है।
कसरी ह्यान्डल गर्नुहुन्छ सुनौँ न एउटा दुइटा, कसरी आउँछ हजुरलाई?
अब नर्मल अब झन् केटी मान्छे भइसकेपछि त त्यो प्रपोजल भन्ने कुरा त आइरहन्छ है, तर अब thank you भन्छु है।
एउटा सुनौँ न, एकदम सुन्न लायक हुन्छ नि, एउटा चाहिँ मनमा मस्तिष्कमा बसिन्छ नि, हो यो चाहिँ एकदम चाहिँ हो है, साँच्चीकै चाहिँ उहाँले चाहिँ मलाई पठाउनु भएको छ भने सम्झिँदाखेरि कुन चाहिँ सम्झिनुहुन्छ? नाम चाहिँ लिन मिल्छ भने लिउँ, नमिल्छ भने ठिक छ।
मलाई एकजना अमर दाई हुनुहुन्थ्यो, अमेरिकादेखि चाहिँ मेसेज गर्नुभएको थियो। उहाँले चाहिँ एकदमै मलाई इच एन्ड एभ्री एपिसोडमा एकदमै सपोर्ट गर्नुभएको थियो। तिमीले यो सङ गर्यो एकदमै राम्रो थियो, अनि अब कुन सङ गर्न लागेको, कुन सङ क्यारी गर्न लागेको, तिमीले कुन जनर ट्राई गरिरहेछौ, तिमीलाई एकदम सपोर्ट गर्छौँ हामी, यहाँबाट एकदम सपोर्ट गरिरहेछौँ, एकदमै मनपर्छ भनेर एकदम सपोर्ट गरिरहनु भएको थियो। अनि एकजना चाहिँ एकदमै खै अब कस्तो भन्ने है, उहाँले मलाई एकदमै सपोर्ट गर्नुभएको हो। अनि उहाँले चाहिँ तपाईँको मम्मीलाई एकदम सोधेछ भनिदिनु है भनेर मेसेज गर्नुभएको थियो। अनि तपाईँको मन पराउने केटो भनेर मेसेज गर्नुभएको थियो, अनि सेल्फी खिचेर पठाउनु भएको थियो कि, त्यो चाहिँ एकदम याद आउँछ।
तपाईँको ममलाई सम्झेको छ है भनेर त ममसँग पनि कन्ट्याक्ट छ है क्या, राम्रै त्यसो भए।
होइन, मामु प्रायः बिजी नै भइसिन्छ, यस्तो कन्ट्याक्ट त कहाँबाट होस् है। तर उहाँले चाहिँ जस मैले स्टेजमा मामुको नाम लिएको थिएँ, मामुले गीत सिकाइसकेको भनेर भनेको थिएँ त्यहाँबाट, अनि उहाँलाई चाहिँ त्यही मन परेको भएर होला, अनि मम्मीलाई एकदम सोधेको छ भनिदिनु भनेर अनि सेल्फी पठाएर तल चाहिँ तपाईँलाई मन पराउने केटो भनेर पठाउनु भएको थियो कि।
एकदम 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 रमाइलो कुरा छ नि यो। ओके, अब नेपाल आइडलमा आफूले गर्नुभएको एकदम बेस्ट पर्फर्मेन्स मेन सुन्नुपर्दा हजुरले अवार्ड पनि पाउनुभएको थियो है, त्यो अवार्डकै बारेमा केही कुरा गरौँ र हामी एउटा गीत सुन्नेछौँ। यही गीत कुन चाहिँ गीतमा पाउनुभएको थियो अवार्ड?
हजुर, फर्स्ट अवार्ड चाहिँ मैले मायालुले दावा ग्याल्मो र डेजी बराइलीको उहाँको गीत हो। अनि म चाहिँ एकदम गाइरहन्थेँ यो गीत, एकदमै मनपर्छ मलाई पर्सनली। खास यो डुएट सङ मैले सोलो नै पर्फर्म गरेको थिएँ। अनि मेरो ममता बहिनीले चाहिँ पछाडिबाट मलाई साइड भोकल दिएर सपोर्ट गराएको थियो। अनि मैले काली सरको फोटो लिएर चाहिँ पर्फर्म गरेको थिएँ। खास प्लान चाहिँ थियो, मैले पहिलेबाट सोचिरहेको थिएँ, अनि काली सरलाई नै जिस्काउन नि हुन्छ भनेर काली सरको फोटो लिएर अनि काली सरको फोटो लिँदै नाच्दै गाइरहेको थिएँ। अनि जस राम्रो पर्फर्म गर्न पाएँ। अनि उहाँले एकदमै काली सर लजाउनु भएको थियो।
काली सरको कस्तो थियो रिप्लाई?
अनि काली सरको डिम्पल चाहिँ एकदमै मनपर्छ कि, अनि हाँसिरहनुहुन्छ नि त, रमाइलो गरिरहनुहुन्छ। अनि त्यही भएर अनि फोटो लिएर गएँ। अनि उहाँले चाहिँ एकदमै जस त्यो म्युजिकलाई चाहिँ उहाँले एकदमै रेस्पेक्ट गर्नुभयो, किनभने त्यो म्युजिक धेरै पुरानो सङ हो। अनि त्यो सङ चाहिँ जस अहिलेसम्म आइडलमा पर्फर्म भएको थिएन। अनि मैले चाहिँ एकदमै एकदमै पहिलेबाट आउनु अगाडिबाटै म स्टेजमा एकचोटि चाहिँ गाउँछु भन्ने थियो। अनि मामुले पनि गर है, अब चाहिँ यही गर भनेर भनिरहेको थियो।
गरेँ अनि ठ्याक्क अवार्ड पनि पायो।
ओके, यो गीत सुनौँ न हामी एकचोटि।
मायालुले सम्झे कि कसो बाडुली लाग्यो नि लाग्यो नि लौ मलाई, मायाको बन्धनले जीवन उज्याल्यो नि मायालुले। Thank you.
Okay, thank you so much. होइन, त्यो त गीत गाइरहेको त म हेरिराख्ने हुन्छ क्या, बानी सक्यो भने थाहा हुँदैन क्या, अब इन्जोय पनि गरे हुन्छ होइन एकतर्फबाट गीतमा चाहिँ। अब यो भनौँ न, नेपाल आइडलभन्दा अगाडि हजुरले अरू रियालिटी सोमा पनि भाग लिनुभएको छ, त्यसको बारेमा केही कुरा गरौँ न। विनर पनि हुनुहुन्छ जस्तो लाग्यो सायद है।
हजुर हजुर, पहिला बच्चैबाट म चाहिँ एकदम कम्पिटिसनहरूमा भाग लिन्थेँ, मलाई रमाइलो लाग्थ्यो क्या बच्चैबाट। अनि जे होस् मैले भन्दा पनि अब सानोमा कहाँ के हुन्छ भन्ने कुरा केही आइडिया हुँदैन, पापा मामुले मलाई डोराएरै लग्सिन्थ्यो इच कम्पिटिसनमा। अनि कुनै न कुनै कम्पिटिसनमा केही न केही चाहिँ लिएरै आउँथेँ मैले बच्चैबाट। अनि बिग आइकन भन्ने कम्पिटिसन रियालिटी सो छ पोखरामा चाहिँ बिग एफएमले गरिरहेको हुन्छ, त्यसमा चाहिँ विनर हुन सफल भएको थिएँ। हजुर, त्यही हो, फोर्थ सिजनको बिग आइकनमा चाहिँ विनर भएको थिएँ।
ओके, अब नेपाल आइडल टप 6 कन्टेस्टेन्ट हुनुहुन्छ हजुर होइन, अब अहिले त आउट भइसक्नुभयो। नेपाल आइडल अब यो आउट भइराख्दाखेरि चाहिँ आफूलाई एकदमै चित्त दुखेको कुरा चाहिँ केमा छ भनौँ न, अलिकति यो कुरा चाहिँ मैले फुलफिल गर्न पाइनँ है भन्ने केही ड्रिम एउटा बाँकी छ?
मैले चाहिँ खास मामु बाबालाई स्टेजमा लिएर आउनु मन थियो, अब सबै कुरा मिलेन भनौँ, मामु पनि बिजी भइसक्यो, पापा पनि बिजी भइसक्यो, अनि आउने समय नै मिलेन, तर आउने प्लानिङ चाहिँ गरिराखेको थियो। अनि त्यही हो। अनि मैले अझै राम्रो पर्फर्म गर्न पाएको भए हुन्थ्यो, मैले अझै राम्रो पर्फर्म गर्न सके भए हुन्थ्यो भन्ने लाग्छ अझै पनि। हुन्छ नि, सबैजना सेटिस्फाइड भए पनि आफै चाहिँ म अझै पनि सेटिस्फाइड थिइनँ, मैले अझै राम्रो गर्न सक्थेँ, किन गरिनँ, मैले अझै राम्रो गर्नुपर्ने थियो भन्ने चाहिँ लाग्छ अझै पनि।
ओके, भनिहाल्नु भयो अझै पनि राम्रो गर्नु मन छ होइन।
हजुर।
र अनि अब यो भोट पनि कम भएकै कारणले हो हुन त आउट भएको होइन, किन भोट कम भयो जस्तो लाग्यो तपाईँलाई? कि आफूले अझ आफै सेटिस्फाई नभएर हो कि?
यस्तो अब भोट त कति के हुन्छ भन्ने कुरै थाहा हुँदैन होइन, सबैको 19-20 जस्तै नै हुने हो। त्यसमा केही गुनासो छैन मलाई, किनभने भोट मलाई धेरै गरेर सपोर्ट गर्नुभएको, सपोर्ट गरेरै म टप 6सम्म आइपुगेँ, यहाँसम्म आइपुग्नु नै मेरो लागि ठुलो कुरा हो, धेरै नै सपोर्ट गर्नुभएको थियो। अनि भोट भन्ने कुराले त्यो डिटरमाइन गर्दैन, मैले कतिजनाको मनमा चाहिँ मैले आफूलाई राख्न सकेँ, त्यही कुराले चाहिँ मलाई एकदमै डिटरमाइन गर्छ।
आउट भएपछि सबैभन्दा पहिला कसलाई कल गर्नुभयो, कसलाई भन्नुभयो?
फर्स्टमा चाहिँ मैले पापालाई नै गरेँ, अनि रियाक्सन त पापा पनि अलिकति इमोसनल त भइसकेको थियो, तर अनि फेरि सम्झाइछ मलाई, केही हुँदैन नानु, राम्रो गर्नु, अब बाहिर पनि छ, म्युजिक वर्ल्ड छ, अनि तिमी जे भन्छौ, जति अब जता गएर जे गर्नु मन लाग्छ, सङहरू गर्नु मन लाग्छ, प्रोग्रामहरू गर्नु मन लाग्छ, सबैको लागि सपोर्ट छ, राम्रो गर्नु भन्छ।
कस्तो थियो रियाक्सन? ओके, मामुले के भन्नुभयो?
मामु पनि त्यही हो, मामु पनि इमोसनल चाहिँ भइसकेको थियो।
रुनुभयो?
हजुर, अलिअलि रोइसकेको थियो। त्यो बाबुआमाको मन अब छोराछोरी अझै अगाडि गइदियो हुन्थ्यो भन्ने हुन्छ, तर म यहाँसम्म आइपुग्दाखेरि पनि बाबा मामा एकदम खुसी भइसिन्छ, एकदमै नै प्राउड फिल गर्सिन्छ, भनिराख्सिन्छ होइन। अनि अब सङहरू चाहिँ जे होस् मामुसँगै, अब मामुले पनि गाइसिन्छ, अनि मामुलाई चाहिँ जे होस् मलाई यो म्युजिक फिल्डमा चाहिँ मामुलाई पनि एकचोटि लिएर आउनु मन छ।
ओके, अब पक्कै पनि त्यो सम्भव हुनेछ आगामी दिनमा होइन। नेपाल आइडलसम्म आइराख्दाखेरिको हजुरको यो साङ्गीतिक यात्रामा चाहिँ कतिको स्ट्रगल गर्नुभयो होइन, कतिको दुःख गर्नुभयो, के सम्झिनुहुन्छ दुःखको दिनहरू केही छ हजुरको?
स्ट्रगल भन्दा पनि अब बच्चैबाट म म्युजिकमा लागेको हो, फ्यामिलीको साथ यति पाएँ कि मलाई त्यो स्ट्रगल गरेर पनि स्ट्रगल फिल भएन। अनि फ्यामिली मात्रै होइन, म पढेको स्कुलदेखि लिएर म पढेको कलेज अनि सबै रिलेटिभहरूले पनि मलाई एकदमै धेरै सपोर्ट गर्छ। अनि त्यही हो, अब स्ट्रगल त सबैले यो म्युजिक फिल्डमा जतिजना पनि आउनुहुन्छ सबैले आफ्नो ठाउँमा गर्नुभएकै हुन्छ। अब बच्चाको टाइममा नर्मल चाइल्डहुड टाइम त एकदम खेल्ने रमाइलो गर्ने हुन्छ होइन। मेरो चाहिँ त्यो बेला एकदमै सबैजना एकतिर खेलिरहेको हुन्थ्यो भने म चाहिँ एकतिर म्युजिक नै गरेर हुन्थेँ। म्युजिक टिचर मेरो राजेश सर हुनुहुन्छ, उहाँले मलाई एकदमै म्युजिक पनि सिकाउनु भयो, नवराज गुरु हुनुहुन्थ्यो। दुईजनाले मलाई म्युजिकमा एकदमै बच्चैदेखि सिकाइरहनुहुन्थ्यो। अनि म्युजिक नै भयो मेरो, म्युजिकल नै भयो बच्चैबाट। अनि स्ट्रगल भन्दा पनि इन्जोय गरेँ मैले त्यो स्ट्रगललाई।
ओके, अब नेपाल आइडललाई के भन्न चाहनुहुन्छ होइन? नेपाल आइडलबाट एउटा आइडल पाउनुभयो हजुरले होइन, आफू पनि एउटा आइडल भइसक्नु भएछ कतिजनाको लागि होइन, के भन्न चाहनुहुन्छ नेपाल आइडलको टिमलाई?
नेपाल आइडलको टिमलाई एकदमै धेरै thank you भन्न चाहन्छु। अब बिहाइन्ड the scene सबैजना दादाहरू, दिजूहरू, हाम्रो ड्रेस डिजाइनर दिदी इगल आइजबाट दिदीदेखि लिएर हाम्रो मेकअप गरिदिने दिदी अरुणा दिदी, निचन दिदी, सबैलाई सम्झ्यो भने धेरै लामो लिस्ट छ। मलाई सबैले धेरै नै माया गर्नुहुन्थ्यो, एकदमै माया गर्नुहुन्थ्यो। अनि सबैलाई धेरै thank you. हाम्रो सुरेश सर, एलेन सर, सबैजनालाई thank you भन्न चाहन्छु। एउटा मेरो यो स्ट्रगललाई चाहिँ एउटा ठाउँसम्म पुर्याउन उहाँहरूले धेरै नै हेल्प गर्नुभएको, सबैलाई thank you भन्न चाहन्छु।
ओके, यहीँ रहिरहँदाखेरि चाहिँ हजुरलाई केही अफर अपर्च्युनिटिजहरू आएको छ कि छैन?
अफर अपर्च्युनिटिजहरू त आइरहेको छ, अब आउने क्रम होइन, मेरो अब प्लानिङ नै छ।
भन्न मिल्छ भने खुलाउँ केही प्रोजेक्टहरू?
मेरो अब एउटा बिग प्रोजेक्ट नै मैले आफैले गर्ने प्लानिङमा छु, जुन चाहिँ एउटा म्युजिकल प्रोग्राम नै हुन्छ पोखराको लागि मैले एउटा केही गर्नेवाला छु। त्यो चाहिँ अब भेरी सुन म निकाल्छु।
ओके, घुमिफिरी कुरा त्यसमै आउँछ होइन, हजुरको लागि बेस्ट लाग्ने होइन दावेदार कन्टेस्टेन्ट चाहिँ को हुनुहुन्छ? नेपाल आइडल जित्नै पर्छ है भन्ने चाहिँ को हुनुहुन्छ?
दावेदार अब
एकजना नाम लिनै पर्छ है, अघि त सबैजना हुनुहुन्छ भन्नुभएको थियो, एकजना चाहिँ लिनै पर्छ,
ला त्यसरी हजुर, एकजना भन्दा पनि मलाई सबैको माया लाग्छ। सबैजना कति मेहनत गरिरहनुहुन्छ, कति स्ट्रगल गरेर आउनु भएको छ है। सबैजना फेरि इक्वल हुनुहुन्छ क्या, एकदमै पर्फेक्ट हुन्छ नि। उसले यस्तो गायो भनेपछि अर्कोले पनि एकदमै पर्फेक्ट पर्फर्मेन्स दिनुहुन्छ है। सबैजना एकदमै वेल डिजर्भिङ हुनुहुन्छ।
नाम एकजना लिनुपर्छ।
नाम त म एकजनाको त लिन, कसको लिनु, म चाहिँ सकेसम्म फिमेल नै जित्दै हुन्थ्यो भन्ने छ है।
ओके, फिमेलमा एकजना मेगा कि सज्जा?
त्यही हो। फिमेलमा एकजना त अबै त्यस्तो त भन्नै मिल्दैन, किनभने सजाको आफ्नो जनर क्यारी गरिरहेको छ, सजाको आफ्नो बोल्ड भोइस छ, एकदमै युनिक भोइस छ सजाको है।
मेगा कि सज्जा?
पर्फर्मेन्स पनि इच एन्ड एभ्री टाइम उसले पर्फेक्ट पर्फर्मेन्स दिइरहेछ। त्यसै गरी मेघा दिदी one and only golden mic holder हुनुहुन्छ है। अनि मेघा दिदीले हरेक जनरलाई राम्ररी क्यारी गरिराख्नु भएको छ। त्यही भएर दुवैजना डिजर्भिङ हुनुहुन्छ। त्यसरी एकजना मात्रै त मैले भन्नै सक्दिनँ।
ओके, मुस्कानजीको नजरमा चाहिँ फिमेलले नै जित्नुपर्छ भन्ने छ जस होइन?
हजुर, सकेसम्म फिमेलले जित्दै हुन्थ्यो भन्ने त हो, तर बोइजहरू पनि दाईहरू, दाई नेसन, प्रवीण दाई कम हुनुहुन्न, उहाँहरू पनि धेरै डिजर्भिङ हुनुहुन्छ।
कस्तो बाटो एन्सर दिनुभयो क्या अब। ओके, निकै नै रमाइलो कुरा भयो हजुरसँग होइन। जाँदा जाँदा चाहिँ हजुरको शुभचिन्तकहरू होइन, हजुरको फ्यान फलोवर्सहरूले के भन्न चाहनुहुन्छ?
मलाई यहाँसम्म ल्याउने जतिजना पनि हुनुहुन्छ धेरै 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 thank you भन्न चाहन्छु। म टप 6मा आइपुग्नु पनि हजुरहरूकै then हो। अनि अब हजुरहरूको यो भोटलाई चाहिँ म खेर जानु दिँदिनँ। अब बाहिरको यो म्युजिक वर्ल्ड पनि छ, म अझै धेरै मेहनत गरेर अझै राम्रो राम्रो प्रोजेक्टहरू हजुरहरूको लागि ल्याउनेछु। Thank you so much.
Okay, जाँदा जाँदा एउटा गीत पनि सुनौँ न त। कुन चाहिँ सुनाउनुहुन्छ हाम्रो दर्शकको लागि?
हस्, हुन्छ। मैले जस रतौली नै रुचाइरहनु भएको थियो, सबैले धेरै नै रुचाउनु भएको थियो रतौली, म त्यही सङ सुनाउँछु है त। हा उजेलो भएको छैन झुक्यायो जुन पापी ताराले, उजेलो भएको छैन झुक्यायो जुन पापी ताराले। हा राम राम विष्णु विष्णु हो नि माया जलन्धरे केश, छोड्न पर्यो जन्मभूमि हो नि माया लाउन पर्यो देश। हा उजेलो भएको छैन झुक्यायो जुन पापी ताराले, उजेलो भएको छैन झुक्यायो जुन पापी ताराले। Thank you.
Okay, thank you so much for this wonderful time.
Thank you. हजुरहरूलाई पनि धेरै धेरै thank you, बोलाइदिनु भयो, आफ्नो वर्ड्सहरू राख्न दिनुभयो। Thank you so much.
हजुर, धेरै धेरै शुभकामना फ्युचरको लागि।
Thank you.